राधे श्याम। यतिखेर म टेक्सास डालसमा छु र आदरणीय हाम्रो तुलसीराम गुरुजीको निवासमा छु, तपस्थलीमा, जहाँ नेपाली रामचरितमानस रचना भयो त्यही कुटी हो यो। मलाई अत्यन्त प्रिय लाग्छ यो ठाउँ। साधना र समर्पणताले भरिएको, ऊर्जाले भरिएको यो घर छ। अब यो घरको बसाइ मात्र आज र भोलि मात्रै छ र थुप्रै भक्तहरू हाम्रो साथमा आउनुभएको छ। गयामा हुने पितृको नाममा अष्टोत्तर सहस्र भागवत, 1008 भागवत मध्ये 701देखि 800सम्मको वेदी अमेरिकामा बस्ने भक्तहरूको लागि भनेर छुट्याइएको थियो। जसमध्ये ओहायोमा 1देखि 50, 701देखि 50, 750देखि 800सम्मको 50वटा वेदी चाहिँ टेक्सासको लागि छुट्याइएको थियो, जसमा थुप्रै भक्तहरू सहभागी बन्नुभएको छ। मलाई लाग्छ 50जना लगभग लगभग पुरा हुने तर्खरमा हुनुहुन्छ। प्रथमतः म स्वागत गर्न चाहन्छु हाम्रो सरिता आचार्यजी हुनुहुन्छ। सरिता शर्मा आचार्यजी, उहाँको ज्येष्ठ पुत्र हुनुहुन्छ, के नाम?
सुप्रिम।
सुप्रिम बाबुले चाहिँ गौरवमय काम गर्नुभएको छ। नेपालीको सन्तान, हामी नेपालीको छोरो चेलो, विश्वकै प्रसिद्ध 10वटा युनिभर्सिटीमध्ये प्रमुख, भनौँ न प्रमुख युनिभर्सिटीमध्ये एकमा नाम निकाल्नु भएको छ। के नाम रे युनिभर्सिटीको?
Yale University.
याल।
हजुर, याल
याल युनिभर्सिटीमा नाम निकाल्नु भएको छ। त्यो पनि फुल स्कलरसिपमा, निःशुल्क पढ्न पाउने गरी, बुझौँ न।
Thank you.
एकदम आशीर्वाद छ बाबुलाई। सरिताजीको छोरो हुनुहुन्छ उहाँ। र 4 वर्षको पुरै निस्कियोस् नाम, भगवान्सँग मङ्गलमय प्रार्थना छ। 1 वर्षको लागि करिब नेपाली 1.5 करोड खर्च हुने त्यो निःशुल्क पढ्न पाउनुहुने भयो बाबुले। 1 लाख डलर भनेको त्यही त हो, 1.5 करोड बराबरको निःशुल्क पढ्न पाउनुहुने भयो। 4 वर्षको लागि निरन्तर निस्कियोस् र सधैँ गर्व गर्न, गौरव गर्न सकियोस् बाबुलाई, विशेष प्रार्थना छ। र गयामा हुने श्रीमद् भागवत अष्टोत्तर सहस्रमा उहाँहरू पनि सहभागी बन्नुभएको छ। सरिताजी हाम्रो त यजमान हो, गत वर्ष आउँदाखेरि पनि उहाँको घरमा सत्सङ्ग भएको थियो, हामीले हेरेका पनि थियौँ। र साथसाथमा हाम्रो आदरणीय दिज्यू हुनुहुन्छ, सुषमा दिज्यूलाई पनि विशेष स्वागत सम्मान छ। उहाँले त मन्त्र जप गर्ने रे, झोलीमाला चाहियो, म मन्त्र जप गर्छु भन्नुभएको छ। मन्त्र अहिले दिन्छु, अहिले चाहिँ झोलीमाला दिइहालेर विशेष सम्मान छ। अनि हुकुम जादर खड्का, गजाधर खड्का विशेष सम्मान छ। र रक्षाबन्धन पाइएन हामीले भन्दै हुनुहुन्थ्यो, रक्षाबन्धन पनि हजुरलाई, यो रक्षाबन्धन हजुरलाई, यो वृन्दावनको प्रसादी हो बाबुलाई, हजुरलाई। उहाँहरू बिहानदेखि नै यहाँ चाहिँ थुप्रै भक्तहरू आइसक्नु, बिचमा बस्छु ल, थुप्रै भक्तहरू आइसक्नुभयो र भागवतमा सहभागी बन्नुभएको छ। सरिताजी त्यो डायरी दिनु त, म डायरीको सर नाम पनि पढिदिन्छु। जो जो भक्तहरूले यहाँ दर्ता गर्नुभएको छ उहाँहरूको नाम यहाँ छ। धेरै भक्तहरूको नाम मन्दिरमा छ, आज दर्ता गर्न बाँकी छ है। हाम्रो पशुपतिनाथ मन्दिरको अध्यक्ष आदरणीय सीता दिदीजी हुनुहुन्छ। सीता दिदीजीले थुप्रैको नाम दर्ता गर्नुभएको छ, उहाँहरूको नाम आज यसमा इन्ट्री गर्न बाँकी छ। अहिलेसम्म इन्ट्री हुनुभएका सबैको नाम चाहिँ मैले सर वाचन गर्छु। वेदी नम्बर 751मा हाम्रो हरि थापाजीको परिवार हुनुहुन्छ। 752मा थलराज पन्तजी सङ्गीताजी हुनुभयो। 753मा हाम्रो तुलसीराम गुरुजी यसै घरका मालिक हुनुभयो, तुलसीराम गुरु विष्णु शर्मा गुरुआमा हुनुभयो। 754 नम्बरमा रवि शर्मा मरासिनी धनञ्जय गोत्र, उहाँहरू चाहिँ हुनुहुन्छ टेक्साकानाबाट, त्यहाँबाट सहभागी बन्नुभएको छ। 755 नम्बरमा किरण राज रेग्मीजी हुनुहुन्छ, गोत्र कौशिक, थलराजजी मार्फत उहाँको नाम दर्ता भएको छ। यसै गरिकन 756 नम्बरमा हुनुहुन्छ बलराम पौडेल। 757 नम्बरमा हुनुहुन्छ निरा उप्रेती, छोरा ओजस उप्रेती। यसै गरिकन 758 नम्बरमा हुनुहुन्छ इन्दिरा कणेल, कोपिला कणेल। 759 नम्बरमा हुनुहुन्छ कोमल शर्मिला रायमाझी, छोरा बुहारी आदित्य सुजिता काठमाडौँबाट, उहाँहरू अहिले चाहिँ यहीँबाट हुनुहुन्छ। यसै गरिकन 760 नम्बरमा हुनुहुन्छ तिलक कुमार कोइराला र 761 नम्बरमा हुनुहुन्छ पण्डित देवनारायण निरौला, पुण्यमाता निरौलाजी हुनुहुन्छ। 762 नम्बरमा हुनुहुन्छ अस्मिता घिमिरे, उमा घिमिरे दाहाल। उहाँहरू सबैको जति नम्बर दिएको छ नि वेदी नम्बर, त्यही नम्बर वेदीमा पाठ हुन्छ। हामीले लाइभ पनि हेर्न पाउनेछौँ। असारको 15 गतेबाट पाठ प्रारम्भ हुन्छ। त्यो 7 दिनसम्म चाहिँ शुद्ध भएर बस्ने, सकेसम्म पाठ पनि सुन्ने भनेर भनिएको छ। युट्युबमा पाठ पनि लाइभ रहनेछ। 763 नम्बरमा हुनुहुन्छ मोहन पोखरेल र सुलोचना पोखरेलजी। 764 नम्बरमा हुनुहुन्छ निरा उप्रेती, ओजस उप्रेती, सुयोग्या। 765 नम्बरमा हुनुहुन्छ जगत कुमारी आमा, हुकुम गजाधर खड्का, सुषमा, छोरा बुहारी लगायत उहाँहरू हुनुभयो। 766 नम्बरमा हुनुहुन्छ सुप्रिम शर्मा, साकार शर्मा, सूर्य शर्मा, छोराछोरीहरू।
सरिता शर्मा आचार्यजीमा आउनुभयो, उहाँको चाहिँ 766 नम्बरमा, 6 नम्बरमा लकी भन्नुभएको थियो, दुईवटा 6 पऱ्यो हजुरको, विशेष सम्मान।
66।
7 लकी हो, मेरो पनि 7 पऱ्यो।
जय जय होस्। र 767मा हुनुहुन्छ विष्णु अधिकारी, शारदा अधिकारी। यसरी यतिको नाम चाहिँ दर्ता भएको छ। अरूको दर्ता गर्न बाँकी छ। दर्ता भएपछि मैले भिडियो बनाएर पोस्ट पनि गर्नेछु र आफ्नो कति नम्बर वेदी रहेछ त्यो चाहिँ याद गर्नु होला है। यति नम्बर वेदीमा ब्राह्मणले हाम्रो पाठ गर्दै हुनुहुन्छ भन्ने कुरा हेर्न पनि मिल्छ। भोलि गएर समय रह्यो भने र मिल्यो भने हरेक वेदीका अलग अलग भिडियो बनाएर पनि पठाउने प्रयास चाहिँ गर्छौँ। अब त्यो पठाउने सम्भावना भएन भने पनि हाम्रा फेसबुकहरूमा, पेजहरूमा, युट्युबहरूमा पोस्ट चाहिँ हुन्छ। कति नम्बर वेदीमा कसले पाठ गर्नुभएको छ भन्ने कुरा हामीले हेर्न पनि सक्छौँ। त्यो अवधिभरि यहाँहरू शुद्ध भएर बस्ने, सात्विक भएर बस्ने, भगवान्को भजन गरेर बस्ने, सकेसम्म लसुन प्याज पनि नखाने, सकेसम्म भनेको छु है। अब माछा मासु त सोच्नै भएन, खाने गर्नुभएको छ भने खानै भएन।
भएन, खाएन। हजुर, सकिन्छ।
त्यो अवधिमा 7 दिनसम्मको लागि चाहिँ पितृकर्म हो नि त, त्यस कारणले गर्दा सकेसम्म लसुन प्याज पनि नखानु।
हजुर, सकिन्छ, सकिन्छ।
कदाचित भुलवश भइदियो भने दोष नलाग्ला, तर सकेसम्म नखाइदिनु होला। विशेष प्रार्थना पनि गरिरहेको छु। यहाँको जय जय होस्, कल्याण होस्, 21 कुल पितृहरू उद्धार हुन्, परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति भइरहोस्। केही भन्न चाहनुहुन्छ?
गुरुलाई पनि सबैभन्दा हाम्रो विनम्र अनुरोध छ, सधैँभरि वर्षमा एकचोटि सकेसम्म यस्तै प्रोग्राम गर्न पाइराखियोस्। भगवान्ले सबैको जय कल्याण गरून्। सबैभन्दा त गुरुले हामीलाई यति आशीर्वाद दिनुभयो, त्यो नै गौरवमय छ। सबैको जय कल्याण। राधे राधे सीताराम।
खुब मन्त्र जप गर्नु, अहिले सिकाउँछु, मन्त्र जप गर्नु सिकाउँछु मैले, अनि कसम पनि खुवाउँछु मैले मन्त्र झोलीमा लिएपछि।
हस् हस्
सरिताजी केही भन्नुहुन्छ?
धन्यवाद गुरुज्यू। यस महान पुण्य कामको लागि गुरुज्यूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। हामी विदेशमा बस्ने नेपालीहरू नेपालको माया, आफ्नो धर्म संस्कार संस्कृतिको माया कति छ भन्ने कुरा हजुरले डालसमा रहेको अहिले चलिरहेको रामायण महोत्सवबाटै हजुरले जानिसक्नु भएको छ। गत वर्ष हाम्रो घरमा आएर हाम्रो घरमा पवित्र बनाइदिनु भएकोमा म धेरै आभारी छु, जसले गर्दा घरमा सकारात्मक ऊर्जा मिलेको छ। मलाई आशा छ आगामी दिनमा पनि यो डालसमा ठुलो धार्मिक महोत्सवको लागि गुरुज्यूलाई स्वागत गर्न पाइयोस्। धन्यवाद।
सबैप्रति आभार, धन्यवाद। हेर्नुभयो, साथ दिनुभयो र यो महाप्रकल्पमा सहभागी बन्नुभएकोमा सबैप्रति आभार व्यक्त गर्दै गयामा हुने अष्टोत्तर सहस्र भागवतमा समस्त पितृको उद्धार हुन्, परिवारमा समृद्धि आओस्, सधैँ सबैको उन्नति भइरहोस्, प्रगति भइरहोस्। भगवान्सँग मङ्गलमय प्रार्थना। राधे राधे,
राधे राधे।
राधे राधे, जय सीताराम।
सीताराम।